नेपाल विद्युत प्राधिकरणले नाफा घटाएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2081-82मा प्राधिकरणको नाफामा गिरावट आएको हो। प्राधिकरणका अनुसार आर्थिक वर्ष 2081-82मा 9 अर्ब 6 करोड 70 लाख मात्रै नाफा भएको छ। एक रिपोर्ट।
उज्यालो नेपालको संवाहकका रूपमा स्थापित नेपाल विद्युत प्राधिकरणले आइतबार आफ्नो स्थापनाको 40औं वार्षिकोत्सव मनाएको छ। काठमाडौँमा आयोजित वार्षिकोत्सव समारोहमा प्राधिकरणले ऊर्जा क्षेत्रको थप विकासका लागि साझा सहकार्यको आवश्यकता औल्याएको छ। विद्युत खपत बढाउन आवश्यक पूर्वाधारका साथै उत्पादन, प्रसारण र वितरणका बीचमा आवश्यक तालमेल गरेर अगाडि बढ्नुपर्नेमा सरोकारवाला तथा विज्ञहरूले जोड दिए। विद्युतको उत्पादन, प्रसारण र वितरण संरचना निर्माण गरी आम उपभोक्तालाई नियमित, भरपर्दो र सर्वसुलभ रूपमा विद्युत सेवा प्रदान गर्न प्राधिकरण क्रियाशील रहेको बताइरहँदा प्राधिकरणले पछिल्ला केही वर्षदेखि गर्दै आएको कार्य प्रगतिलाई भने निरन्तरता दिन सकिएको देखिएन। कुलमान घिसिङले नेतृत्व सम्हालेपछि नाफामा गइरहेको प्राधिकरण घिसिङको बर्खास्तीसँगै नाफामा समेत ओह्रालो आएको तथ्याङ्कले देखाएको छ। विगतका वर्षहरूमा प्राधिकरणमा देखिएको नाफा यस वर्ष भने घाटामा परिणत भएको तथ्याङ्क प्राधिकरणले पेश गर्यो। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2081-82मा प्राधिकरणको नाफामा गिरावट आएको प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले बताए। 2080-81मा 10 अर्ब 53 करोड नाफा कमाएको प्राधिकरणले गत वर्षको तुलनामा 37.32%ले कम 9 अर्ब 6 करोड 70 लाख मात्रै नाफा कमाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले गत वर्षको तुलनामा विदेशी मुद्रा जापानी एनमा भएको अधिमूल्यनदेखि प्रशासनिक खर्च वृद्धि एवं औसत विद्युत बिक्री मूल्यमा कमी आएका कारणले नाफामा केही कमी देखिएको बताए। अहिले नाफामा कमी आए पनि आगामी वर्षमा वृद्धि हुने दावी समेत उनले गरे।
आगामी दिनमा आइपर्ने चुनौतीहरूको सामना गर्दै विद्युत पूर्वाधारको विकास, ग्राहक सेवाको सुदृढीकरण, संस्थागत दक्षता अभिवृद्धि एवं डिजिटल प्रविधिको विस्तार गर्दै सुरक्षित, भरपर्दो र गुणस्तरीय विद्युत सेवा प्रदान गर्ने लक्ष्यका साथ कार्य अगाडि बढाइनेछ। हाल निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्दै नेपाल सरकारको प्राथमिकतामा परेका र सहायक कम्पनी मार्फत अघि बढाइएका दुधकोशी जलाशययुक्त 670 मेगावाट, उत्तरगङ्गा जलाशययुक्त 828 मेगावाट, माथिल्लो अरुण 1063 मेगावाट, तनहुँको तल्लो सेती 126 मेगावाट, बझाङको चैनपुर सेती 210 मेगावाट, बझाङकै सेती नदी 3 87 मेगावाट र सङ्खुवासभाको इखुवा खोला 40 मेगावाट आयोजनाको निर्माणलाई यस वर्ष गति दिइनेछ। साथै जावातिला 70.3 मेगावाटको क्षमताको पिकिङ रन अफ रिभरको सम्भाव्यता अध्ययन गरिनेछ।
आर्थिक वर्ष 2081-82 को अन्त्यसम्ममा राष्ट्रिय विद्युत प्रणालीमा जडित कुल विद्युत क्षमता 3591 पुगेको प्राधिकरणको तथ्याङ्क छ। आर्थिक वर्ष 2081-82मा राष्ट्रिय प्रणालीमा 15,641 गिगावाट घण्टा विद्युत उपलब्ध भएको थियो, जसमा प्राधिकरण तथा सहायक कम्पनीहरूको योगदान 34% रहेको प्राधिकरणले जनाएको छ। स्वतन्त्र विद्युत उत्पादकहरूको योगदान 55% छ भने 11% विद्युत भारतबाट आयात गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार नेपालको आन्तरिक विद्युत खपत अघिल्लो आर्थिक वर्षको तुलनामा 10.7%ले वृद्धि भई 11,319 गिगावाट घण्टा पुगेको थियो। गत आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षको तुलनामा 4.6%ले वृद्धि भई 57 करोड 1 लाख पुगेको छ। राष्ट्रिय ग्रिड पहुँच करिब 98% पुगेको छ भने विद्युत चुभावट 0.47%मा कमी आएको छ। प्राधिकरणको कुल सम्पत्ति गत वर्षमा 6 खर्ब 84 अर्ब 91 करोड पुगेको छ। आर्थिक वर्ष 2081-82मा प्राधिकरणको प्रणालीमा कुल 434 मेगावाट विद्युत उत्पादन क्षमता थप भएको तथ्याङ्क प्राधिकरणले प्रस्तुत गरेको छ। प्राधिकरणको करिब 24 अर्बभन्दा धेरै डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता असुली सम्बन्धी विवाद अझै कायम छ। विगतमा प्राधिकरणले लाइन काटेर महसुल उठाउन खोजे पनि असफल भयो। तत्कालीन कार्यकारी निर्देशक कुलमानलाई बर्खास्त गरी शाक्य आएपछि प्राधिकरणले लोडसेडिङ सुरु गरेको लगायतका अन्य विभिन्न प्रकारका आरोपहरू समेत खेप्नु परिरहेको छ। अधिकांश सरकारी संस्थान घाटामा रहेको तथ्याङ्कहरू आइरहँदा नाफामा देखिएको विद्युत प्राधिकरण पनि आन्तरिक तथा अन्य विभिन्न कारणले गर्दा घाटा उन्मुख भइरहेको देखियो। यस्तै सरकारले पनि विद्युतका क्षेत्रमा ल्याउन खोजेको टेक एन्ड पे जस्ता विवादित कानूनका कारण प्राधिकरण मात्रै नभई समग्र ऊर्जा क्षेत्रमा नै सङ्कट र समस्याको बादल मडारिरहेको देखिन्छ। प्राधिकरणले बेलैमा यो कुरालाई बुझेर आफ्नो आन्तरिक व्यवस्थापनका साथै अन्य समस्या समाधानका लागि सम्बन्धित निकायसँग समन्वयका साथै नयाँ कदम चाल्न ढिला गर्नु हुँदैन। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।